बुधबार बिहान 11:11 जाँदा सौर्य एयरलाइन्सको जहाज मर्मतपछिको पूर्ण परीक्षण अर्थात् सी चेकका लागि पोखरा उडान भर्दा दुर्घटनामा पर्यो। टेकअप भएको 20 सेकेन्डमै जहाज धावन मार्गको छेउमा रहेको कन्टेनरमा ठोकिन पुग्यो। जहाजको अगाडिको भाग अर्थात् ककपिट कन्टेनरमा पस्यो भने पछाडिको भाग उछिटियो। कन्टेनर विमानस्थलको डिलबाट खस्न पुग्यो भने पछाडिको पार्ट टुक्रा टुक्रा भएर विमानस्थलको सुरक्षाका लागि घेरिएको घेरबार छेउ पुग्यो। यो घटनामा विमानका क्याप्टेन मनिष रत्न शाक्यको मात्रै जीवितै उद्धार हुन सक्यो भने बाँकी 18 जनाले ज्यान गुमाए। उद्धार कार्य प्रभावकारी नदेखिएको घटनाका प्रत्यक्षदर्शीहरू बताउँछन्। यो घटनाले दूरदराजमा हुने दुर्घटनामा कसरी उद्धार हुन्छ भन्ने प्रश्न खडा भएको छ।
मलाई आज विजयको कुरा चाहिँ देशको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल, सुविधा सम्पन्न विमानस्थल, त्यसको रनवेको करिब 150-200 मिटरमा भएको दुर्घटना हुँदाखेरि पनि हामीले एकजना मान्छे पनि जीवित उद्धार गर्न सकेनौँ। सबभन्दा ठुलो कुरो, अब त्यो ठुलो कुरा भनौँ, दुःखको कुरा भनौँ न यो। अब त्यहाँ पाइलट त्यहाँबाट फुत्केर हिँड्नुभयो होइन, पाइलटको बाँच्ने आश छ छैन थाहा छैन।
विमान दुर्घटना भएको 4 मिनटपछि मात्रै दुर्घटनाका बारेमा विमानस्थलमा रहेको प्रहरीले खबर पाएको बताएको छ। प्रहरीले दुर्घटना भएको 23 मिनटपछि पाइलटलाई उद्धार गरी अस्पताल पुर्याएको थियो, जबकि पाइलट रहेको भागमा अर्थात् ककपिट ठोकिएको कन्टेनरको भागमा आगो नै लागेको थिएन। आगो जहाजको पछिल्लो भागमा लागेको थियो, जुन कन्टेनरमा ठोकिएपछि ककपिट सहित उछिटिएको खाल्टोको करिब 50 देखि 100 मिटर नजिकै रहेको समथर भूभागमा छ। विमानस्थलमा हुने सम्भाव्य दुर्घटनाबारे बेला बेलामा उद्धार अभ्यास पनि हुने गरेका छन्, तर विमानस्थल परिसरमै भएको यो दुर्घटनामा उद्धार कार्य ढिलाइ हुँदा यस्ता अभ्यास पनि प्रभावविहीन देखिएको छ। विमानस्थलमै पटक पटक भइरहेका विमान दुर्घटनाबाट समेत चेत्न नसक्नु दुर्भाग्य हो।
किन भयो, कसरी भयो भन्ने सन्दर्भमा चाहिँ टेक्निकल्ली यसको अध्ययन गरेर मात्रै केही भन्न सकिन्छ। अहिले चाहिँ घटना दुखद भएको छ र यसबाट हामीलाई थप सचेत हुनका लागि एउटा हामी सबैका लागि एउटा नमिठो र दुखद चाहिँ लेसनको रूपमा हामीले लिएका छौँ यसलाई।
विमान दुर्घटनापछि त्यसको अनुगमनमा प्रधानमन्त्री र गृहमन्त्री समेत पुगेका थिए। प्रधानमन्त्री केपी ओलीले दुर्घटनाको जानकारी लिएपछि यसको बारेमा सरकारले थप काम गर्ने बताए भने गृहमन्त्री रमेश लेखकले दुर्घटनाका बारे छानबिन हुने प्रतिक्रिया दिएका थिए।
नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका अरू सबै उद्धारकर्मीहरू लाग्नु भएको छ, मेहनत गर्नुभएको छ। हामी पनि यहाँ थाहा पाउने बित्तिकै म पनि आएको छु। अरू सबै सेनाको, नेपाल पुलिसको, सशस्त्र प्रहरीको र अरू उद्धारकर्मीहरू आउनु भएको छ। अब आफ्नो तर्फबाट गर्न सक्ने जतिको प्रयत्न गरिएको छ, तर अब दुर्घटना भनेको दुर्घटना हो, बडो दुःखद भयो, दुर्घटना भएको छ। यसका बारेमा पछि सबै कुरा सरकारले यसका बारेमा छानबिन गरेर सबै जानकारी लिएर हामी सबै कुरा जानकारी गराउँछौँ।
विमान दुर्घटनाको छानबिन गर्न बुधबार नै 5 सदस्यीय छानबिन आयोग गठन भइसकेको छ। पोखराका लागि उडान गरेको सौर्य एयरलाइन्सको CRJ-7 जहाज पूर्ण मर्मत सिचेकका लागि जाँदै थियो। यस्तो जहाज उडान योग्य थियो कि थिएन प्रश्न कायमै छ। यता अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्रै भएको दुर्घटनामा समयमा उद्धार गर्न नसकिनुले पनि प्रश्नहरू खडा गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र पर्वत थापाको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।